हर्ष र उल्लासको दिन, खुसीको दिन। आज हामी मध्याह्न आफ्टरनुनको समयमा हामी यहाँनिर भेला भएका छौँ है। एउटा खुसीको कुरा हाम्रो माझमा है आएको कारणले आज हामी यहाँनिर भेला हुन पाएका छौँ। हामी ईश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी आज यो सेवकाईमा हामी भित्रिँदै गर्दाखेरि है, एउटा वचनलाई म हितोपदेशको वचनलाई एउटा पढेर सुनाउँछु। जसरी आज यहाँनिर है, हामी सेवकाईभित्र जाँदै गर्दाखेरि है, जसरी भाइ अनि बुहारी छ, उहाँहरूको अगाडि यो वचनलाई म पहिला सुरु चाहिँ यो वचनलाई म राख्न चाहन्छु। ईश्वरको वचन यहाँनिर हितोपदेश 8को 17ले चाहिँ यसरी भन्दछ, "मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेट्दछन्।" आजको दिन हामी प्रोसेसमा छौँ। अस्ति पनि हामी आएर प्रार्थनाहरू गरेका छौँ, सेवकाईहरू हामीले अस्ति पनि गरेका थियौँ र आज त्यसकै सेकेन्ड फेजमा हामी छौँ भनौँ है। जसरी आज हामी खुसी छौँ, आज एउटा नादान, एउटा इनोसेन्ट एउटा बेबी है, यहाँ हाम्रो माझमा आज आएका छ, ईश्वरले दिएको वरदान हुन्। अनि यस सेवकाईभित्र पस्दै गर्दाखेरि हामीले दुई वर्गमा यो सेवकाईलाई हामी बाँड्छौँ, किनभने यहाँ आज नानीको समर्पणको सेवकाई मात्र होइन, तर त्योभन्दा अघि चाहिँ आमा बाउको ग्रहण चाहिँ अनिवार्य हुन्छ। अनि म यो पनि चाहदिनँ कि ग्रहण भन्दाखेरि है, एउटा यो रिजन चाहिँ राम्रो हो। आज ईश्वरले दिएको वरदानबाट चाहिँ आज तपाईँहरूले फेरि ईश्वरलाई नै अँगाल्न फेरि जानु भइरहेको छ। तर यो चाहिँ एउटा सेरिमोनियल ग्रहण मात्रै नहोस् है, ताकि आउँदो दिनमा चाहिँ यो अहिले यहाँनिर मैले वचन पढेर सुनाएँ नि, मलाई प्रेम गर्नेहरूलाई चाहिँ म पनि प्रेम गर्छु क्या। तपाईँ जब उहाँपट्टि फर्केर चाहिँ ईश्वरप्रति तपाईँ अलाइन हुनुहुन्छ, फर्किनुहुन्छ भने चाहिँ ईश्वर पनि तपाईँपट्टि फर्किनुहुन्छ। उहाँ चाहिँ त्यस्तो होइन कि तैँले मलाई त्यागिस्, मैले तँलाई पनि तँलाई त्याग्छु भन्ने। सो यो चाहिँ एउटा यस्तो फेज होस् जहाँबाट चाहिँ तपाईँहरूको जीवनमा त्यो बालकको आगमनले चाहिँ तपाईँहरूको जीवनमा आशिषको मूल चाहिँ फुटेर आएको होस्। हुन्छ? हामी सेवकाईलाई हामी अघि बढाउनेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरे पश्चात चाहिँ हामी ग्रहणको कार्यक्रमभित्र ल। हुन्छ, हामी धन्यवाद दिन्छौँ। यो मध्याह्नको समयमा हामी तपाईँको चरणमा फेरि पनि आउन पाएका छौँ। आज हामी खुसीको समयमा हामी तपाईँसँग हामी एकत्रित हुन पाएका छौँ, हामी तपाईँसँग जुड्न पाएका छौँ। ईश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो अवसर, यो मौका तपाईँले आज हामीलाई दिइरहनु भएको लागि। अब तपाईँले आजको दिनसम्म चाहिँ तपाईँले हामीलाई जीवनको सास दिनुभयो। यसर्थ हामी जीवित प्राणी भइकन चाहिँ आज हामी यहाँनिर छौँ। तपाईँको योजनामा आजको दिन तपाईँले ठहराउनु भएको दिन, भाइ कुमार सुब्बा भनेर हामीले सुनिरहेका थियौँ, उहाँको जीवनमा एउटा बेबी बोयलाई तपाईँले पठाउनु भएको छ। बाबु, यो नानीको माध्यमबाट चाहिँ आज ईश्वर तपाईँ यो घरभित्र प्रवेश हुनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु कि उहाँले आज तपाईँलाई फेरि पनि मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर उहाँहरूले ग्रहण गर्न लाग्नु भइरहेको छ। अब यो कुरा चाहिँ आज एउटा सेरिमोनियल मात्रै नभएको होस्, यो कुरा चाहिँ आज एउटा स्पिरिचुअल रेल्ममा, आत्मिकी तरिकामा उहाँको भित्रबाट चाहिँ यो कुरा भएर आएको होस्। धन्यवाद दिन्छु। यहाँदेखि उसोको सेवकाई तपाईँको हातमा समर्पण गर्दै आशिष चाहन्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा।
चोर्नु पर्दैन, ढाँट्नु पर्दैन, सबै यहुदी हुन्छ। उहाँले भन्दै गरेको बेला येशूले भन्छ कि तिम्रो धन चाहिँ बेचेर आऊ न भन्छ। धनी व्यक्ति थियो, ऊ ब्याकस्लाइड भयो। अनि आज बालक, आज नवजात तपाईँको जीवनमा एउटा ठुलो ठुलो आशिष हुन्छ। आमेन।
काँक्रा खाँदै गरेको।
पाउने। आज हामी हेर्छौँ भने नानीहरूको स्ल्याङ वर्ड बोलिरहेको हुन्छ। अनि नानीहरू के गर्छ भने चाहिँ नानीहरू भोलिको दिन त्यो बोल्छ। अनि मेरो एउटा प्रिय मित्र थियो साथी, नगर है नगर, होली क्रस सँगै जाने, नगर, यो नानीले सिक्छ है, तैँले गर्दा गर्दा तैँले त्यो जी पनि तान्छ, सिक्नु पनि तान्छ, सिक्छ भनेर त्यो नानी सेम त्यही कुरा सिक्नु थाल्यो। बाउ आमाको स्टाइल, वातावरण कस्तो बनाउनु हुँदैछ यो दिनमा। अनि हामीले कोही बेला नानी खतम भयो भन्छ त, मैले कस्तो बोल्दैछु घरमा?
परमेश्वरको वचन सुनाउँदैछौँ हामीले कि अरूको विरोध बोल्दा त्यो नानीले पनि अरूलाई हेर्दा, यसो हेर्दा ए भन्ने त्यो जजमेन्ट टाइपले। अनि आजको दिनमा हामी तपाईँ र म संवेदनशील हुनुपर्छ मण्डली। जब हामी मण्डली संवेदनशील भएर परमेश्वरको इच्छा मेरो जीवनमा के रहेछ, परमेश्वरको भय मेरो नानी फ्युचरमा के रहेछ भने जब भन्नुहुन्छ भने तपाईँको नानीले पनि तपाईँलाई सुख शान्ति दिन्छ। यो नभन्नुहोस् कि मेरो नानीले प्रभु तपाईँमा अर्पण गर्दैछु। अनि येशू अब यो नानीको फ्युचरलाई यर्मिया 29को 11 पदमा तपाईँले भन्नुभयो, मसँग योजना छ अनि यस परिवारको लागि तपाईँको ठुलो योजना छ अनि तपाईँमा हुनेलाई कहिले पनि नोक्सानी छैन अनि आशा र भविष्यको कुराहरू छ। बाबु, यति बेला हामी तपाईँको